सुकुम्बासीको पीडामाथि बाढीको प्रहार, सुरक्षित भनिएको होल्डिङ सेन्टर नै डुबानमा। दर्शकबिन, ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ। ठ्याक्कै अहिले काठमाडौँको विस्थापित सुकुम्बासीहरूको नियतिसँग मेल खाएको छ। बागमती नदी किनारबाट विस्थापित गरी स्थायी आश्रय राखिएका सुकुम्बासीहरू फेरि बाढीको मारमा परेका छन्। लगातार भारी वर्षापछि बागमती नदीमा आएको बाढी कृतिपुर नगरपालिका वडा नम्बर 10 सुन्दरी घाट स्थित धारा स्वामी सुकुम्बासी होल्डिङ सेन्टरभित्र पसेपछि त्यहाँ आश्रय लिइरहेका नागरिकहरूको बिचली भएको हो। नदीको बहाव बढेर मध्यरातमा एक्कासी बाढी सेन्टरभित्र पसेपछि सुकुम्बासी परिवार ज्यान जोगाउन सडकमा निस्किन बाध्य भएका थिए। आश्रय लिइरहेका सङ्ख्यामध्ये सेन्टरमा 154 जना विस्थापित सुकुम्बासीहरूले आश्रय लिइरहेका थिए। उद्धार राति नै सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले खटिएका करिब 60 जनाका उद्धार गरेका छन्। उद्धार गरेकाहरूलाई त्रिभुवन विश्वविद्यालयको स्मृति भवन र होस्टेलमा राखिएको छ। बाँकी रहेका करिब 94 जना भने सेन्टर छाडेर जान नमानी त्यहीँ बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मध्यरातमा बाढी पसेका कारण पीडितहरूको खाद्यान्न, लत्ता कपडा, दैनिक उपभोग सामग्री र नियमित खाइरहेका औषधि समेत निकाल्न पाएनन्। सबै सामान डुबानमा परेर नष्ट भएको छ। सरकारले बस्ती हटाए पनि उनीहरूलाई स्थायी बसोबासको व्यवस्था मिलाउन नसक्दा स्थायी सेन्टर होल्डिङ सेन्टरमा मौसमी प्रकोपको पहिलो निशानामा सुकुम्बासी नै परेका छन्। खानेकुरा र लत्ता कपडा भिजेको अवस्थामा छ। दूषित पानी, चिसोको कारण बालबालिका तथा वृद्धहरूमा झाडापखाला, निमोनिया जस्ता सङ्क्रमणको जोखिम उच्च छ। पटक पटकको डोजर लगाएर वासस्थान भत्काएको ट्रमाबाट गुजारिरहेका उनीहरूमाथि फेरि बाढीले आक्रमण गर्दा गम्भीर मनोवैज्ञानिक असर परेको छ। स्थानीय बसोबास प्रबन्ध नहुँदा गरिब र सीमान्तकृत वर्गले प्रकृति र नीतिगत दुवै प्रकोपको सामना एकै पटक गर्नु परेको यो दुःखद अवस्था हो। सुकुम्बासीको समस्या समाधान सरकारले कहिले गर्ने योजना छ?